राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ। भनौँ भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ।
भनेपछि गुड फिल भइरहेछ अहिले।
बिल्कुल, एकदम, एकदम।
जस्तो पहिलो यात्रा तपाईँले मन्दिरबाटै गर्नुभयो, बङ्गलामुखी मन्दिरमा गएर भर्खर दर्शन गरेर आए पश्चात तपाईँ र तपाईँको पत्नी निकिता पौडेलले यहाँबाट मतदान गर्नुभयो होइन? यो 79को मतदान र 82को मतदानमा फरक तपाईँले अघि भन्नुभयो नि गुड फिल आयो भन्नुभयो। त्यो बेलामा
यो फरक छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ। त्यस कारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। अब धेरै जनताहरूले अब यसपछि गर्दै हुनुहुन्छ, भर्खर त सुरुवात भएको छ, के भन्नुहुन्छ यो?
हो।